गोर्खाली गाथाका मुख्य प्रायोजक।
365 दिनै हामी तपाईको सेवामा। Prabhu Finance Company Limited, service with smile.
सह प्रायोजक।
विश्वासको प्रतीक बराह ज्वेलरी।
आन्तरिक पर्यटन प्रवर्धनका लागि स्टार तहको होटल, होटल कञ्चनजंघा धरान।
गोर्खाली गाथा, गोर्खाली गाथा, गोर्खाली गाथा।
नमस्कार आदरणीय दर्शकवृन्द, सिप साधन र स्रोतले भरिपूर्ण वीर अनि बहादुर गोर्खाली समुदायभित्र भएका विस्तृत जानकारी प्रस्तुत गर्ने एकमात्र टेलिभिजन कार्यक्रम गोर्खाली गाथा लिएर सदस्य हामी तपाईँ सामु उपस्थित भइसकेका छौँ। सर्वप्रथम कार्यक्रममा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। 200 वर्षको विश्व इतिहास बोकेका वीर अनि बहादुर गोर्खाली समुदाय, जसले विगतबाटै समान काम गरे बापत बेलायतबाट असमान व्यवहार खेपिरहन बाध्य छन् र विभिन्न संघ संस्थाहरू यसैगरी गोर्खाली समुदायको सक्रियतामा न्यायिक आन्दोलन लड्दा लड्दै केही हदसम्म गोर्खालीहरूले आफ्नो न्याय प्राप्त गरिसके तापनि पूर्ण रूपमा अझै पनि गोर्खाली समुदायले हक अधिकार प्राप्त गरिसकेका छैनन् र सोही हक अधिकारलाई पूर्ण रूप दिनको लागि अहिले संयुक्त ब्रिटिस गोर्खाले हस्ताक्षर अभियान बेलायतबाट सञ्चालन गरिरहेको छ र जुन हस्ताक्षर अभियान चाहिँ एकदमै प्रभावकारी बनिरहेको हामीलाई जानकारीमा आएको छ। र न्यायिक आन्दोलनमा सक्रिय संयुक्त ब्रिटिस गोर्खा सम्बन्धी आज हामी विस्तृत चर्चा प्रस्तुत गर्नेछौँ कार्यक्रम गोर्खाली गाथामा पनि अन्य विविध विषयवस्तुका साथ पनि आज हामीहरू समक्ष उपस्थित भइसकेका छौँ र कार्यक्रम सँगसँगै सहयात्रा गरेर अगाडि बढ्ने हाम्रा सहयात्रीहरूमा मुख्य प्रायोजक रहेको छ प्रभु फाइनेन्स कम्पनी लिमिटेड र अन्य सहयात्रीहरूमा बराह ज्वेलरी र धरानबाट रहेको छ होटल कञ्चनजंघा। दर्शकवृन्द, यो जानकारीसँगै अब भने हामी यहाँहरूलाई लिएर जाँदैछौँ आजकै प्रस्तुतिहरूतर्फ। If a man says he is not afraid of dying, he is either lying or is a Gurkha. Former Chief of Staff of the Indian Army, Field Marshal Sam Manekshaw. Gorkha के हो? गोर्खा सयौं वर्षदेखि आफ्नो अपूर्व बहादुरी र शौर्यका कारण संसारभरि चिनिएको एउटा संस्कृति हो गोर्खा। गोर्खालीहरू भारतीय फौजमा गोर्खा रेजिमेन्ट, ब्रिटिस आर्मीमा ब्रिगेड अफ गोर्खाज, सिंगापुरमा सिंगापुर पुलिस फोर्सको रूपमा र नेपाली सेनामा गोर्खा बटालियनका रूपमा परिचित छन्। गोर्खालीहरू चिनिन्छन् आफ्नो खुकुरीबाट। त्यही खुकुरी जसको धारिलो धारबाट डराएर नेपोलियन बोनापार्ट र हिटलर जस्ता शासकले घुँडा टेकेका थिए। सन् 1814 देखि 16 सम्म ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको गोर्खा युद्धमा ब्रिटिसहरू गोर्खालीको रणकौशल र बहादुरीबाट अत्याधिक प्रभावित भए र नेपाललाई आफ्नो सुरक्षा घेराभित्रको राष्ट्र घोषणा गरे। सन् 1816 पछि अंग्रेजले नेपाल दरबारसँग गोर्खाली भर्ना गर्ने सम्बन्धमा प्रस्ताव राखेकोमा नेपालले सो प्रस्ताव अस्वीकार गरेका थिए। अर्कोतिर जर्नल डेभिड अक्टरलोनीले सन् 1815मा मकाउ कब्जा गरेपछि काजी अमर सिंह थापासँग गरेको सम्झौता अनुसार अंग्रेजले गढवाली कुमाउमा गोर्खाली भर्ना गरी 3 पल्टन खडा गरेका थिए। केही समयपछि सामान्य नेपालीलाई पनि आफ्नो ब्रिटिस इस्ट इन्डिया कम्पनीको फौजमा भर्ना गर्न पाउने पूर्ण स्वतन्त्रता नेपालका तत्कालीन शासकबाट प्राप्त गरे र यही समयबाट सुरु हुन्छ नेपालीको ब्रिटिस इस्ट इन्डिया कम्पनीमा आगमन।
If I had a Gorkha, then I can win all over the world. Hitler. Gorkha पर्याय बनिसकेको छ बहादुरीको, आफ्नो कर्तव्यबाट कहिले पनि नभाग्ने अठोटको। र यही अध्यायबाट सुरु हुन्छ गोर्खाली गाथा। गोर्खा सैनिक समुदायले विश्व मानचित्रमा 200 वर्षको इतिहास रच्न सफल भइरहेको बेला विगतका वर्षहरूबाटै गोर्खा समुदाय भने बेलायतबाट समान काम गरे बापत असमान व्यवहार खेपिरहन बाध्य छन्। विशेष गरेर सन् 1997 भन्दा अगाडिका भूतपूर्व ब्रिटिश गोर्खा र तिनका परिवारहरू बेलायती सेनामा ब्रिटिश सेनाभन्दा सधैँ एक कदम अगाडि युद्ध मैदानमा होमिए पनि समान पेन्सन, क्षतिपूर्ति लगायतका विविध सेवा सुविधाबाट भने वञ्चित रहँदै आएका छन्। गोर्खा सैनिक समुदायहरूले पछिल्ला वर्षहरूमा न्यायिक आन्दोलन लडेर केही सुविधा प्राप्त गरे तापनि पूर्ण रूपमा पूर्व गोर्खाहरूको अधिकार बेलायत सरकारले प्रदान नगरेको भन्दै पूर्व गोर्खा र तिनका परिवार साथै सन्तानहरूको पूर्ण अधिकार प्राप्तिको लागि अहिले युनाइटेड ब्रिटिश गोर्खाको अगुवाईमा बेलायतमा हस्ताक्षर अभियान कार्यक्रम अगाडि बढाइएकोमा झण्डै 80,000को संख्यामा हस्ताक्षर संकलन भइसकेको र हस्ताक्षर अभियान करिब अन्तिम चरणमा पुगेको जनाइएको छ। झण्डै एक वर्ष बेलायतमा बसी हस्ताक्षर अभियान सञ्चालन गरी केही समय अगाडि नेपाल फर्किनुभएका युनाइटेड ब्रिटिश गोर्खाका अध्यक्ष प्रेम राईले सो कुरा जानकारी दिनुभएको छ। उहाँ भन्नुहुन्छ, गोर्खाहरूको समस्या मात्र गोर्खाहरूको नभई नेपाल र बेलायत दुई राष्ट्रकै कूटनैतिक समस्या हो। यसलाई वार्ताबाटै समाधान गर्नुपर्छ। बेलायती प्रचलनमा कुनै पनि सार्वजनिक विषयमा सरकारवाला संस्थाले आफ्ना माग राख्दै 1 लाखको हस्ताक्षर जुटाएमा सो विषयमा संसदमा औपचारिक रूपमा छलफल गर्नुपर्ने हुन्छ। हामी त्यही अभियानमा छौं, अध्यक्ष राई भन्नुहुन्छ।
United British Gorkha ex servicemen एसोसिएसनले जुन किसिमको पहिलेदेखि लक्ष्य राखेका थियो, यो समस्या राष्ट्रिय समस्या हो। यो समस्या भनेको व्यक्ति विशेष र कुनै वर्ग विशेषको नभएर यो कसरी सृजना भयो भनेर हामीले धेरै पटक भनेका छौँ र यो कुरालाई सबैले स्वीकार गरेको हुनाले देश देशले सन्धि सम्झौता गरेर सृजित समस्यालाई अहिले हामीले कूटनैतिक पहल हुनुपर्छ र राष्ट्रिय स्तरमा राष्ट्राध्यक्ष या चाहिँ राष्ट्र प्रमुखहरूले यसको समस्या समाधान गर्नुपर्छ भन्नको खातिर हामीले नेपाल सरकारलाई योभन्दा 2 वर्ष अगाडि यानि 2009 को नोभेम्बरमा नेपाल सरकारले जसरी यो ब्रिटिश गोर्खाहरूको समस्यालाई पहिचान गरेर राष्ट्रिय समस्या हो भन्ने विभिन्न पार्टी, राष्ट्रपतिदेखि लिएर अन्य मानवाधिकार सङ्घ संस्था देखि लिएर नेपालको सरकारले समेत हो भनेर जसरी पत्रचार गर्यो, त्यही अनुसार हामीले जुन पत्रचार पछाडि हामी आशावादी थियौँ कि हाम्रो गोर्खाली समस्या अब ब्रिटिशले सम्बोधन गर्छ र समाधान हुन्छ भन्दाखेरि त्यो नभएको कारणले गर्दाखेरि अहिले बेलायतमा हामीले हस्ताक्षर अभियान हामीले सञ्चालन गर्नु बाध्य भयौँ।
सन् 2011 जुलाई महिनाको 1 तारिकबाट सुरु भएको सो अभियानमा बेलायती जनता, अधिकारकर्मी संघ संस्थाहरू लगायत बेलायतका धेरैजसो सरकारवाला निकायहरू समेतले साथ दिइरहेको, साथै कतिपय व्यक्तिहरूले त गोर्खाहरूको योगदानमा आँसु खसालेर समेत साथ दिएको अध्यक्ष प्रेम राईले बताउनु भएको छ।
जनताले, त्यहाँको पब्लिक, त्यहाँको प्रेस र पार्लियामेन्टरीको कस्तो के अरे प्रतिक्रिया थियो भन्दाखेरि हाम्रो लागि अत्यन्त उत्साहजनक। किनभनेदेखि कति ठाउँमा त हामीले हस्ताक्षर सङ्कलन गर्दाखेरि यस्ता व्यक्तित्वहरू भेटियो जो कि गभर्मेन्टको एगेन्स्टमा एकदम नै कतिले भाषा मिलाएर त कतिले भाषै नमिलाई पनि तिमीहरूलाई ठुलो अन्याय गरेको छ, तिमीहरूले न्याय पाउनुपर्छ र तिमीहरूको लागि हामी सहयोग गर्नु तयार छौँ। किनभनेदेखि यो देशको सार्वभौम र हाम्रो स्वतन्त्रता र हाम्रो जीव ज्यान धन जोगाउने भनेको गोर्खाली हो भनेर यस्तो किसिमको शब्दहरू जसले आँसु खसाएर कसैले अत्यन्त संवेदनशील भएर हामीसँग उनीहरूले प्रस्ट्याउँदाखेरि हामीलाई लाग्यो हामीले ठिक समयमा ठिक के अरे हस्ताक्षर अभियान सञ्चालन गरिरहेको रहेछौँ भन्ने मलाई चाहिँ महसुस भयो।
यसैबीचमा यता गोर्खाहरूको समस्यालाई कूटनैतिक समस्याको रूपमा लिएर नेपाल सरकारले महत्वपूर्ण कदम चाल्नुपर्ने अवस्था रहिआएको बेला संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र मानव अधिकार समितिले उठाएको गोर्खा भर्ती प्रथालाई नै बन्द गरिनुपर्छ भन्ने विषय समय सापेक्ष नभएको अध्यक्ष राईको ठहर छ।
बडो यो मलाई पनि अनौठो लागेको छ। त्यही समितिले, व्यवस्थापिका संसदको त्यही समितिले गोर्खालीहरूलाई अन्याय भएको छ, सभापतिज्यू उहीँ नै हुनुहुन्छ पद्मलाल विश्वकर्मा, उहाँहरूकै अध्यक्षतामा हाम्रो कार्यक्रम पनि भएको थियो र त्यही समितिले सरकारलाई निर्देश गरेको थियो कि गोर्खालीहरूलाई अन्याय भएको छ, न्याय पाउनुको लागि उहाँहरूको कन्सेप्ट अनुसार उहाँले पत्रचार गरेर नेपाल सरकारले पत्र लेखेको हो। गोर्खा भर्ती राज्यले नै सृजना गरेको हो। यहाँ कुनै पनि लाहुरेहरू त्यसका परिवारहरू हामी ब्रिटिसमा जान्छौँ भनेर गएको होइन के अरे। अहिले पनि त्यो नीति र नियम यथावत लागू छ। यहाँ हाम्रा हजारौं जुनसुकै समुदायको व्यक्तित्वहरू पनि ब्रिटिसको लाहुरे बन्नु चाहन्छन्, तर कुनै म्यान पावर त त्यस्तो छैन नि जसले ब्रिटिसमा लगेर आफू खुसी गरोस्। मलाई जहाँसम्म लाग्छ गोर्खा भर्तीले यो देशबाट लिएको छैन, गोर्खा भर्तीले यो देशलाई दिएको छ। यसलाई हामीले सोच्नुपर्छ पर्दैन। यो सम्पूर्ण नागरिकहरू, राज्य सञ्चालनमा रहेका व्यक्तित्वहरू सबैले सोच्ने विषय हो जस्तो मलाई लाग्दछ।
अप्रेल महिनासम्म जारी रहने हस्ताक्षर अभियानका मुख्य उद्देश्य गोर्खाहरूको समस्याबारे बेलायती संसदमा बहस तथा छलफल कार्यक्रम नै भएको बताउँदै 1 लाख हस्ताक्षर प्रधानमन्त्रीको कार्यालयमा बुझाएपछि सो बारेमा बेलायतको संसदमा औपचारिक छलफलका लागि सरकार बाध्य हुने अध्यक्ष राई बताउनुहुन्छ।
यो हस्ताक्षर संकलनको मुख्य उद्देश्य भनेको हामीले चाहिँ पार्लियामेन्टमा डिबेट गराउनु हो। त्यसो भएको कारणले गर्दाखेरि बेलायतको कानुन अनुसार कुनै पनि विषयमा सरकारको ध्यानाकर्षण गराउनु मात्र होइन, आफूलाई चित्त बुझेन या चाहिँ आफू अन्यायमा परेको छ भनेदेखि सरकारको विरुद्धमा हामीले यो अभियान चलाउन सक्छौँ। र यो यसैको आधार लिएर यदि हामीले चाहे त्यो इलेक्ट्रोनिक होस् या चाहिँ फिजिकल होस्, दुईटै अर्थबाट उहाँ 100,000 भन्छ। हाम्रो गनाइमा 1 लाखभन्दा मास्तिर सिग्नेचर सङ्कलन गरिएर हामीले बुझाइयो भनेदेखि पार्लियामेन्टले त्यसलाई कुनै न कुनै हालतबाट त्यसमा डिबेट हुनुपर्छ कि यो यिनीहरूले के भनेको हो। यो विषयमा के अरे पार्लियामेन्टमा प्रस्तुत भइसकेपछि त्यसले निर्णय गर्नै पर्छ। र अब हामीले अन्यायको विरुद्धमा आवाज उठाइरहेको छौँ, हामीले न्याय पाउनुपर्छ भनेर समानताको कुरो उठाएको विषय हो। त्यसो भएको कारणले गर्दाखेरि यो हाम्रो के अरे समय सीमाभित्र हामीले 100,000 कलेक्सन गर्छौँ र त्यहाँको प्राइम मिनिस्टर, पार्लियामेन्ट्री सभाध्यक्षलाई हाम्रो दस्तावेज सहित अन्य नेपाल सरकारले लेखेका चिठीहरूदेखि लिएर सबै हामी बुझाएर यो विषयमा पार्लियामेन्टमा प्रवेश गराउनेछौँ।